136 रोपनी सरकारी जग्गा अपचलनमा दोषी ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही माघ 22 गते 175 जनालाई मुद्दा दायर गरेको छ, जहाँ तत्कालीन उपप्रधानमन्त्री समेत रहेका विजय कुमार गच्छदार सहित 4 जना मन्त्री, पूर्व सचिवहरू र अख्तियारकै पूर्व प्रमुख समेतलाई मुद्दा दर्ता भएपछि उनीहरूलाई जोगाउने चलखेल समेत सुरु भएको चर्चा सुरु भएका छन्। पूर्वाग्रह साधिएको निहुमा कांग्रेसले सदनदेखि सडकसम्म चर्काएको आन्दोलन त्यसैको एउटा उदाहरण हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यद्यपि कांग्रेसको तर्क आफैमा स्वाभाविक भन्ने नरहेको समेत बताइन्छ। उसको आरोपलाई सत्य नजिक पुर्याउने कतिपय उदाहरणलाई अनर्थ भन्न सक्ने अवस्था छैन। अर्थात् सत्तारूढ दलको बर्को ओढाएकै आधारमा अख्तियारले आँखा चिम्लिएर पूर्वाग्रह साधेको कांग्रेसले बताएको छ। उही प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिने तर पूर्व प्रधान तथा सांसद विजय कुमार गच्छदार विरुद्ध मुद्दा चलाइनुले कांग्रेसलाई सशङ्कित बनाएको छ।
भ्रष्टाचारको उनलाई पनि आरोप लागेको छ, अख्तियारले मुद्दा लागेको छ, उनलाई जोगाउनु पर्छ भन्ने हाम्रो कुरा होइन। तर कसैलाई काखा र कसैलाई पाखा गर्नु भएन। प्राकृतिक न्याय सिद्धान्त अनुसार अख्तियार चल्नु पर्यो। एमालेको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको निर्देशनमा टङ्गालबाट कुनै नेतालाई लगाउने, कुनै कर्मचारीलाई लगाउने, कुनै कर्मचारीलाई छुट दिने, माधव नेपाललाई कारबाही किन भएन, मुद्दा किन लागेन? उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो।
समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा हिनामेना प्रकरणको काम राम्रा भए पनि कमी कमजोरी रहेको प्रतिक्रिया दिएका छन्। यद्यपि त्यसमा आफ्नो संलग्नता पुष्टि भए कालकुट विष पिउन तयार रहेको उनले चुनौती समेत पेश गरेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती मात्र दिएका छैन, दोषी प्रमाणित भए सजाय भोग्न तयार रहेको बताएका छन्।
अपराधी छ, भ्रष्टाचार गरेको छ, अनुचित काममा लागेको छ भनेपछि त्यो जोसुकै किन नहोस् त्यसले पाउँदैन। म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने मान्यताको मान्छे।
कानुनविदका अनुसार देशमा रहेका भ्रष्टाचार रूपी क्यान्सरको एउटा अंश ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रयत्न स्वागत योग्य भए पनि केही कमी कमजोरी पनि रहेको बताएका छन्। यसले अख्तियारको भूमिकालाई समेत शङ्काको घेरामा तानेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बताउँछन्।
तर जो व्यक्तिहरू दोषी छन् उनीहरूलाई पनि मुद्दा नचलाउने काम जुन भएको छ त्यो पनि गलत हो। त्यसैले यसले एउटा गजबको परिदृश्य देखाएको छ, दोषीहरूलाई बचाउने र निर्दोषहरूलाई पनि फसाउने। तर समग्रतामा एउटा प्रयासको थालनी भएको छ। अख्तियारले जुन प्रयास गर्यो त्यो प्रयास एक हदसम्म सराहनीय छ, तर कम्प्लिटली सराहनीय पनि छैन। किन?
तर उच्च राजनीतिक तहबाट आफ्नो भूमिका पुष्ट्याई गर्न दिएको चुनौती न्यायालयका लागि समेत दबावको विषय बन्न सक्ने आकलनहरू भएका छन्। अर्कातर्फ अख्तियारले दायर गरेका मुद्दामध्ये सरदर 30% मुद्दामा हुने असफलताले समेत अख्तियारमाथि नै प्रश्न उठाउँदै आएको छ। यति मात्र होइन, सरकारवादी मुद्दामा पेश गरिने फितलो प्रमाणले समेत दोषीलाई उन्मुक्ति दिलाउन गरिएको बेला बेलामा आरोप लाग्दै आएको छ। यसर्थ राजनीतिक र कर्मचारी प्रशासनमा उपल्लो तहका व्यक्तिहरू ठूलो मात्रामा सम्भवतः एकैचोटि अदालतको कटघरामा पुरिरहँदा हुन सक्ने चलखेलमा समेत बेलैमा ध्यान पुर्याउन जरुरी। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।